साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। नेपाल भ्रमण वर्ष सन् 2020 को प्रदेश 2 मा कुनै तयारी भएन। सरकारले चासो नदिएको निजी क्षेत्रको आरोप। रामेछापको मन्थली विमानस्थल हुँदै सोलुको लुक्ला जाने विदेशी पर्यटकको संख्या बढ्दो। मन्थलीमा पर्याप्त होटल नहुँदा भने बास बस्न समस्या। पोल गाडिएको 25 वर्षपछि बाँकेको राप्ती सोनारीमा बिजुली, गाउँमा व्यावसायिक उद्योग धन्दा खुल्दै। अब पूरा समाचार। प्रदेश नम्बर 2 मा नेपाल भ्रमण वर्ष सन् 2020 को तयारी फितलो देखिएको छ। नेपाल भ्रमण वर्ष सन् 2020 सुरु हुन केही महिना मात्रै बाँकी रहँदा प्रदेश 2 सरकारले आवश्यक तयारी गरेको देखिँदैन।
संघीय सरकारले पर्यटन वर्षलाई प्रभावकारी बनाउन साथै प्रदेशमा प्रादेशिक समन्वय समिति गठन समेत गरेको छ। तर प्रदेश 2 मा त्यसको कुनै तयारी र सुरसार छैन। प्रदेशका मुख्यमन्त्री संरक्षक, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री अध्यक्ष र पर्यटन व्यवसायी कार्यक्रम संयोजक रहने गरी समिति बनाइएको छ। तर समितिले के गरिरहेको छ कसैलाई थाहा छैन। प्रदेश 2 मा बलियो पूर्वाधार र सम्पदाहरू भए पनि सरकारले चासो नदिएको निजी क्षेत्रको आरोप छ।
2 नम्बर प्रदेशमा बलियो पूर्वाधार छ, बलियो छ, स्ट्रङ छ, आकर्षक छ पूर्वाधारहरू, तर त्यसलाई सुन्दरीकरण गर्न सकिएको छैन, त्यसलाई बजारीकरण गर्न सकिएको छैन, त्यसलाई चाहिँ विश्वव्यापी रूपमा प्रचार गर्न सकिएको छैन। यो हाम्रो दुर्भाग्य हो।
प्रदेश 2 को धार्मिक प्राचीन सभ्यताको अवशेष र ऐतिहासिक सम्पदाको प्रचारमा ध्यान दिनुपर्ने नगर उद्योग वाणिज्य संघ बाराको भनाइ छ। प्रदेश सरकारले भने भ्रमण वर्ष 2020 लक्षित गतिविधिलाई तीव्रता दिएको दावी गरेको छ।
यसमा विभिन्न सेक्टरबाट त्यसको सहभागिता गराइरहेका छौँ र सबैको जिम्मेवारी हामीहरूले बाँडफाँट गरेका छौँ, गरिरहेका छौँ। र मलाई लाग्छ कि जुन उद्देश्य हो, जुन उद्देश्यका लागि हामीहरू कार्यक्रम गरिरहेका छौँ, त्यो निश्चित रूपले मलाई खुसी लाग्छ कि जुन किसिमको सहभागिता भइरहेको छ, यस्तो प्रतिकूल मौसममा पनि जुन किसिमको सहभागिता छ, त्यसले मतलब निश्चित रूपले एउटा सन्तोषको विषय हो कि जुन उद्देश्य छ त्यो उद्देश्यमा हामीहरू सफल हुन्छौँ भनेर मलाई लाग्छ।
भ्रमण वर्ष सुरु हुनु पूर्व आवश्यक तयारीका विषयमा प्रदेश 2 मा न त प्रचार प्रसार सुरु भएको छ न पर्यटक लक्षित पूर्वाधारकै विकास। प्रदेश 2 सरकारले भ्रमण वर्ष 2020 लाई सफल पार्न गरेको दावी पूरा हुनेमा शङ्का उब्जिएको छ। बाराबाट अनिल तिवारीको रिपोर्ट।
रामेछापको विमानस्थल प्रयोग गर्दै सोलुको लुक्ला जाने विदेशी पर्यटकहरू बढेपछि मन्थली विमानस्थलमा चहल पहल सुरु भएको छ। मन्थली विमानस्थलमा चहल पहल बढेसँगै होटल व्यवसायमा पनि ग्राहकहरू बढ्न थालेका छन्।
रामेछापको मन्थली विमानस्थल भएर सोलुखुम्बुको लुक्ला जाने पर्यटकहरूको चहल पहल बढ्न थालेको छ। विदेशी पर्यटकहरू काठमाडौँबाट मन्थलीसम्म माइक्रोमा आउने र मन्थली विमानस्थलबाट विमान मार्फत सगरमाथाको आधार शिविरमा आवत जावत गर्न लुक्ला झर्ने गरेका छन्। मौसम सफा भएपछि मन्थली विमानस्थलबाट लुक्लाका लागि दैनिक 45 देखि 60 वटासम्म उडान हुने गरेका छन्।
नाइट आउन यहाँ राम्रो होटल पनि पुरै नभएको हुनाले धेरै पेसेन्जरको चाप भएको हुनाले पेसेन्जरलाई बस्ने वातावरण त्यही अनुसारको छैन। होटल त छ तर भने जस्तो होटल खैरेहरूलाई छैन। त्यस कारणले उहीबाट बिहानै पिकअप गरेर ल्याएर यहाँबाट अनि सिधा हेर्ने।
रामेछाप सदरमुकाम मन्थलीमा पर्याप्त होटलहरू नहुँदा विदेशी पर्यटक खुल्ला ठाउँमा टेन्ट टाँगेर बस्न बाध्य छन्। मन्थलीमा दैनिक 500 को संख्यामा पर्यटक राख्न सक्ने होटलहरू भए पनि बढी चापलाई थेग्न सक्दैनन्।
आधुनिक खालका 50वटा भन्दा बढी एसी रुमहरू र 200वटा भन्दा बढी कोठा, एट्याच कोठाहरू चाहिँ यहाँ मन्थलीमा रहेको छ र त्यसमा करिब करिब 400-500 टुरिस्टहरूलाई चाहिँ व्यवस्था राख्न सकिने अवस्था रहेको छ।
मन्थलीका होटलहरू चाहिँ प्राय अहिले विदेशीले गर्दाखेरि चाप चाहिँ बढेको छ। पर्यटकहरू असीमित रूपमा आइरहेका छन्, तर यहाँको अब राम्रा राम्रा होटलहरू धेरै नभएको कारणले गर्दा पर्यटकहरूलाई अलिकति असहज भइरहेको अवस्था छ।
त्रिभुवन विमानस्थलबाट ट्राफिक जामका कारण विमान डिले हुने भएकाले पर्यटकहरूको रोजाइमा मन्थली विमानस्थल परेको छ। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट।
कञ्चनपुरको बेलौरी मालपोत कार्यालयमा कार्यरत शाखा अधिकृत भोजराज ऐडी पक्राउ परेका छन्। बेलौरी नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष अर्जुन ढकालकी श्रीमतीसँग अवैध सम्बन्ध राखेको आरोप लागेका अधिकृत ऐडीलाई इलाका प्रहरी कार्यालय बेलौरीले पक्राउ गरेको हो। ढकालकी श्रीमती सन्जुलाई पनि प्रहरीले पक्राउ गरेको छ। प्रारम्भिक अनुसन्धानमा सोधपुछ गर्दा दुवैजनाले आरोप स्वीकार गरेको प्रहरीले जनाएको छ। शाखा अधिकृत ऐडीको घरमा श्रीमती र एक छोरी छन् भने सन्जुका दुई छोरा छन्। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। पोल गाडिएको 25 वर्षपछि बाँकेको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 7 फतेपुरमा बिजुली बत्ती बलेको छ। 2051 सालमा फतेपुरमा बिजुली पुर्याउन पोल गाडिएको थियो।
बाँकेको विकट गाउँ हो फतेपुर। 25 वर्ष अघि गाडिएका पोलमा बत्ती आएकोमा स्थानीय हर्षित छन्। बिजुली सुविधासँगै कल कारखाना पनि खुल्न थालेका छन्।
त बिजुलीको पोल मात्रै थियो, पोल त लगाउने पोल त लागेको थियो हाम्रो लगभग 20 वर्ष त पोल त्यस्तै खडा थियो। अहिले चाहिँ अब यो स्थानीय सरकार भएर चाहिँ अब राम्रै भएको छ। बिजुली बत्ती आएर चाहिँ हामीलाई कल कारखाना लगायत सबै सुविधा भएको छ।
बाँकेको कर्णाली भनेर चिनिने राप्तीपारी क्षेत्रका अन्य गाउँ अझै अन्धकारमै छन्। गाउँमा बिजुली पुगेपछि स्थानीयले वडा अध्यक्षलाई समेत धन्यवाद दिएका छन्। गाउँमा बाटो र नाली निर्माण स्थानीयको माग छ।
लाइन नभएर पनि हामीले बहुत दुःख पायौँ। एउटा सानो सोलर राखेर निर्वाह गरेर बसिरहेको थियौँ। अहिले हेर्नु मेन लाइन आयो हाम्रो गाउँमा, अनि बिजुली बत्ती बालिरहेछौँ। अनि अझै पनि यो बाटो पनि पिच गरिदिनुहुन्छ अनि नहरहरूको व्यवस्था गरिदिनुहुन्छ भन्ने ठुलो आशा राखेका छौँ। रामलखन थारूजीले सहयोग गरिराख्नु भएको छ, उहाँदेखि हामी धेरै खुसी छौँ। यस्तै काम गर्नुभयो भने भोलिका दिनमा पनि हामी फेरि उहाँलाई जिताउने छौँ।
निर्वाचनमा गरेको प्रतिबद्धता भन्दा धेरै अघि नै आफ्नो वडाभर बिजुली बत्ती बाल्न सफल भएको वडा अध्यक्षको भनाइ छ।
तराई क्षेत्र अर्थात् सुगम जिल्ला भएको एउटा गाउँपालिकाको एउटा वडा भए तापनि यस वडामा अन्धकारमय जीवन यहाँको जनतालाई व्यतीत गर्नु परिराखेको थियो। त्यस कारणले मैले चुनावी प्रतिबद्धतामा मैले के भनेको थिएँ भनेपछि म जितेको 5 वर्षभित्र चाहिँ मैले चाहिँ मेरो वडाभरि बिजुली बाल्छु भनेर भनेको थिएँ। तर अहिले चाहिँ काम गर्ने एउटा मेसो पनि मिलेको छ, जसको कारणले गर्दा वडा विद्युत र विभिन्न प्रोजेक्टको सहकार्यबाट मेरो 7 नम्बर वडाभरि नै चाहिँ अहिले विद्युत विस्तारको काम लगभग 1.5 वर्षको अवधिमा नै पुरा गर्न सफल भएको छु।
फतेपुरका सबै गाउँमा बिजुलीका पोल र तार जोडिएपछि स्थानीय हर्षित छन्। वडाका 2000 भन्दा बढी घरधुरीमा बिजुली पुगेको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
सुदूरपश्चिमका तराई पहाडका जिल्लाहरूमा दशैंको अवसर पारी स्वदेश फर्किएका नेपालीहरू कर्मथलो भारततर्फ जान सुरु गरेका छन्। जन्मभूमि छोडेर कर्मथलो भारत फर्किनेहरूको आजदेखि सीमा नाकामा चहल पहल सुरु भएको छ। सुदूरपश्चिमका सीमा नाकामा केही दिन पहिले दशैं मनाउन फर्किनेहरूको घुइँचो रहे पनि दशैंको टीका सकिएसँगै फर्किने भिडभाड भएको महाकाली सेती टुर एन्ड ट्राभल्स प्रणालीका अध्यक्ष इन्द्रराज बिनाडीले बताउनुभयो। बिदा सकेर पुनः कर्मथलो फर्किने क्रम बढेको बिडारीले बताउनुभयो। घर परिवारसहित आएकाहरू पनि बालबालिकासहित निराश हुँदै भारत फर्किरहेका छन्। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। सेन वंशीय राजा मणि मुकुन्द सेनद्वारा 16औं शताब्दीमा निर्माण गरिएको पाल्पाको ऐतिहासिक भैरव मन्दिरको पुनर्निर्माणले गति लिएको छ। 400 वर्ष लामो इतिहास बोकेको भैरव मन्दिरका संरचनाहरू जीर्ण हुँदै गएपछि पुरातत्व विभागले पुनर्निर्माणको थालनी गरेको थियो। पुरातत्व विभाग, प्रदेश सरकार र सङ्घ सरकारबाट प्राप्त 6 करोड 36 लाख 60 हजार रुपैयाँको लागतमा मन्दिरको पुनर्निर्माण भइरहेको छ।
मन्दिरमा निर्माण कार्यको लागि मात्रै 6.5 करोडको हाराहारीमा बजेट अहिले नेपाल सरकार, प्रदेश सरकार र गाउँपालिकाबाट बजेट विनियोग भएको छैन।
पहाडको टुप्पोबाट मनोरम हिमश्रृङ्खलाको दृश्य अवलोकन गर्न सकिने भैरवनाथ मन्दिरमा यसअघि मणि मुकुन्द पार्कको निर्माण भइसकेको छ। प्रदेश समाचारको अन्त्यमा प्रमुख समाचार। नेपाल भ्रमण वर्ष सन् 2020 को प्रदेश 2 मा कुनै तयारी भएन, सरकारले चासो नदिएको निजी क्षेत्रको आरोप। रामेछापको मन्थली विमानस्थल हुँदै सोलुको लुक्ला जाने विदेशी पर्यटकको संख्या बढ्दो। मन्थलीमा पर्याप्त होटल नहुँदा भने बास बस्न समस्या। पोल गाडिएको 25 वर्षपछि बाँकेको राप्ती सोनारीमा बिजुली, गाउँमा व्यावसायिक उद्योग धन्दा खुल्दै। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।